जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले सोमबार विशेष बुलेटिन जारी गर्यो। 2 दिनसम्म 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम मापन भएपछि मात्र जारी हुने यस्तो बुलेटिन तातो हावाको लहरसँग सम्बन्धित थियो। शनिबार भैरहवामा यस वर्षको उच्च 43.6 डिग्री सेल्सियस तापक्रम मापनपछि तत्काल सतर्कता अपनाउनु पर्ने श्रेणीमा तराई जिल्ला पर्दा महाशाखाले 5 दिनको बुलेटिन जारी गरेको हो। महाशाखाले जनाएअनुसार मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा उच्च तापक्रम रहेको हुँदा अझै 4 दिनसम्म रहनेछ। 2 दिन अघिसम्म सामान्य रहेको देशको मौसमी तापक्रम त्यसपछि भने अचाक्लै बढ्न थालेपछि गर्मीले देशको तराई क्षेत्र लगायत पहाडी र राजधानीवासीकै पनि जनजीवन प्रभावित बन्दै गएको छ। काठमाडौँमा 36.6 डिग्री सेल्सियससम्मको तापक्रम मापन गरिएको कीर्तिमान भए पनि वर्षको सुरुवाती दिनमा नै 33.5सम्म पुगेको छ, जसका कारण विद्यार्थी, कर्मचारीदेखि सर्वसाधारणहरूलाई दिउँसो घर बाहिर निस्कन समेत मुस्किल पर्न थालेको छ। तत्कालका लागि पानी पर्ने सम्भावना नहुँदा गर्मी बढ्ने क्रम अझै जारी रहने मौसमविदको भनाइ छ।
अब अहिले त अब 43 पुगेको अवस्था देखियो अस्ति भैरवमा हैन। अब ब्रेक हुन्छ कि हुँदैन सम्भावना त रहन्छ, तैपनि अब ब्रेक हुन्छ कि हुँदैन भन्दा पनि 40 कटिसकेपछि हुने असहज जुन अवस्थाहरू हुन्छ नि हैन, अब त्यसमा चाहिँ बचेर बस्नुपर्ने हुन्छ। रेकर्ड ब्रेकिङ हुने सम्भावना 5 दिनसम्म हामीले यो तातो हावाको लहर चल्छ भनेर भनेका छौँ हैन। त्यही नै ब्रेकै नभए पनि त्योभन्दा अलिकति कमसम्म हुन सक्ने सम्भावना त रहन्छ। ब्रेकै हुने सम्भावना भनेर चाहिँ हामी भन्दैनौँ हैन, तर गर्मी भइसकेपछि सावधानीहरू अपनाउनु पर्ने, ब्रेक हुने भन्दा पनि।
एकातिर गर्मी बढेर जनजीवन प्रभावित भइरहँदा अर्कातर्फ सोमबार नै काठमाडौँ विश्वको पहिलो प्रदूषित सहरमा सूचीकृत भएको छ। दिनदिनै बढ्दै गएको अत्याधिक तापमानसँगै बढेको वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा पनि असर परेको छ। वातावरण प्रदूषणका कारण मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन समस्याहरू देखिने चिकित्सकहरू बताउँछन्। गर्मीसँगै वायु प्रदूषण पनि ह्वात्तै बढ्दा त्यसको प्रभाव बालबालिकादेखि हरेक उमेर समूहमा देखिएको चिकित्सक परशुराम घिमिरे बताउँछन्। बालबालिकामा हुने घमौरा, श्वास प्रश्वासमा समस्या, आँखा, नाक र घाँटीको जलन तथा छालासँग सम्बन्धित समस्या लिएर अस्पताल आउने बिरामीको सङ्ख्यामा वृद्धि भएको उनी बताउँछन्। गर्मीको बेला शरीरमा पानीको अभाव हुँदा स्वास्थ्य समस्या देखिने र डिहाइड्रेसन समेत हुन सक्ने भएकाले पानीसँगै प्रशस्त पानी पाइने फलफुल, खरबुजा, मेवा जस्ता फलफुल खान विज्ञको सुझाव छ।
गर्मीबाट जुन हिट स्ट्रोक अथवा हिट एक्जसन अथवा हिट ऱ्यासेज अथवा हिट रिलेटेड इलनेस अथवा हिट रिलेटेड स्ट्रेस भन्छ, त्यो कुराबाट बच्नको लागि चाहिँ फर्स्ट कुरा चाहिँ के बुझ्नु पर्यो भने हामीले बाहिर निस्किनै पर्ने खालको कन्डिसन छ भने छाता ओढेर बाहिर निस्किनु पर्यो फर्स्टमा, र एडिक्वेट अमाउन्टमा पानी खानुपर्ने भयो। पानी खाने कुरा चाहिँ गर्मीको टाइममा चाहिँ हामीले कम्तीमा नि 3 देखि 4 लिटर पानी खानु पर्यो पर डेमा। त्यो पनि चाहिँ एक एक घन्टामा खाँदा हुन्छ, एकैचोटि 1 लिटरै खान सक्छु भन्ने खालका कुराहरू चाहिँ हामीले अलिकति स्वास्थ्यमा हामी मान्दैनौँ। एक घन्टामा 200 ml जति पानी खान सक्यो भने, वर्किङ आवर्स भन्छौँ, बिहान उठेदेखि बेलुका नसुतेसम्म 200 ml जति पानी खान सक्यो भने हामीलाई पुगिहाल्यो। बाँकी पानीको आपूर्ति त हामीले जुन खानेकुराहरू खान्छौँ, अरू दाल भात झोल गेडागुडी खान्छौँ, त्यसबाट पनि हुन्छ।
नेपालको इतिहासमा 2052 साल असार 2 गते धनगढीमा सबैभन्दा बढी 46.4 डिग्री सेल्सियस तापक्रम मापन हुँदा त्यसको 29 वर्षपछि वर्षको सुरुवातमा नै 33.6 पुगिसकेको छ। दिउँसोको समयमा तापक्रम उच्च भएका बेला चल्ने तातो हावाले जनजीवन अस्तव्यस्त हुँदा लु लाग्ने जोखिम पनि उत्तिकै छ। 4 वर्ष अघिसम्म प्राय शून्य नै रहेको डेङ्गुले प्रत्येक वर्ष त्रास बढाउँदै लगेको छ। गर्मीकै समयमा हुने डेङ्गुको कारण यस वर्षको सुरुमा नै अस्पतालमा भर्ना गर्नुपर्ने बिरामी बढ्न थालेका छन्। त्यसैले यस्ता असरबाट बच्न सबैले सतर्कता अपनाउन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।